अमेरिका र इजरायलबाट परमाणु वार्ता चलिरहेको अवस्थामा एकाएक इरानले भयानक आक्रमण गरेपछि मध्यपूर्वमा भयानक युद्ध सुरु भएको छ। अमेरिकी र इजरायल आक्रमणमा आफ्ना सर्वोच्च नेता मारिएपछि इरानले इजरायलसहित 9 देशलाई निशाना बनाएको छ। अमेरिका र इजरायलको हमलाको जवाफमा इरानले ड्रोन र मिसाइल आक्रमण गरेको छ। 200 लडाकु विमानबाट इरानका 500 क्षेत्रमा आक्रमण गरिएको छ। इरानले इजरायलतर्फ करिब 400 मिसाइल प्रहार गरेको छ। कतार, कुवेत, जोर्डन, बहराइन, साउदी अरब तथा युएईमा रहेका अमेरिकी ब्यारेकलाई पनि निशाना बनाएको छ। यति मात्र होइन, इरानले युएईको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर दुबईमा पनि हमला गरेको छ। बहराइनमा धेरै आवासीय भवनलाई पनि निशाना बनाइएको छ। तर जुन रूपमा अमेरिकी आक्रमणमा इरानमा हताहती र भौतिक क्षति भएको छ, त्यसअनुसार इरानी प्रत्याक्रमण निष्प्रभावी देखिएको छ। अमेरिकाले परमाणु कार्यक्रम, ब्यालिस्टिक मिसाइललाई कारण बनाएर इजरायललाई साथमा लिँदै इरानमाथि दबाव बढाइरहेको थियो। तर इरानले अमेरिकाका एकतर्फी शर्तसँग नझुक्ने चट्टानी अडान राखेसँगै ओमानको मध्यस्थतामा वार्ता जारी रहेकै अवस्थामा शनिबार अमेरिका र इजरायलले भयानक आक्रमण सुरु गरेका छन्। लगतै इरानले खाडी राष्ट्रहरूमा प्रतिकारात्मक आक्रमण गरेको छ। यिनै घटनाक्रमका अहिलेसम्मका प्रमुख 10 हेडलाइनका साथ हामी उपस्थित भएका छौँ। इरानले सर्वोच्च नेता खामेनी हत्यापछि 40 दिनको राष्ट्रिय शोक। इरानी सर्वोच्च नेता आयतोला अली खामेनीको निधनपछि 40 दिनको राष्ट्रिय शोक घोषणा। देशभर झण्डा आधा झुकाइने र विभिन्न शोक कार्यक्रम आयोजना गरिने। राष्ट्रपतिले 7 दिनसम्म सार्वजनिक बिदा दिने निर्णय गरे। राष्ट्रपति मसुद पेजेश्कियानले खामेनीको हत्या अमेरिकी इजरायली कारवाहीको परिणाम भएको भन्दै यसलाई भयानक अपराधको संज्ञा। आक्रमणको जवाफमा इरानले कडा प्रतिकार गर्ने र अपराधीहरूलाई दण्डित गर्ने मसुदको प्रतिज्ञा। सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्युको बदला लिने इरानका एक प्रमुख नेता अली लारिजानीको चेतावनी। अमेरिकाको मुटुमा छुरा हान्ने चेतावनी। इरानले आज पहिले कहिल्यै नभएको खालको धेरै कडा हमला गर्न सक्ने ट्रम्पको चेतावनी। सैन्य आक्रमणपछि इरानमा कूटनीतिक समाधानमा पुग्न अब झन सजिलो भएको ट्रम्पको दावी। 40 इरानी उच्च अधिकारी मारिए, छोरी, ज्वाइँ, नातिनी र बुहारी पनि। गुप्तचर र सैन्य स्रोतलाई उद्धृत गर्दै इरानी सर्वोच्च नेता खामेनी सहित करिब 40 उच्च पदस्थ अधिकारी मारिएको अमेरिकी दावी। मारिनेहरूमा आईआरजीसी कमान्डर र देशका रक्षा मन्त्री समेत रहेको उल्लेख। अधिकारीहरू एउटै स्थानमा वा विभिन्न स्थानमा भएको आक्रमणमा परेका हुन् भन्ने कुरा अझै स्पष्ट छैन। घटनाले इरानी सैन्य र राजनीतिक नेतृत्वमा ठूलो शून्यता सिर्जना गरेको अनुमान। आक्रमणमा खामेनीका छोरी, ज्वाइँ, नातिनी र बुहारी पनि मारिए। इरानी जनता सडकमा निस्किए। इरानले 27 अमेरिकी सैन्य अड्डा निशाना बनायो। अमेरिकाले मध्यपूर्वका विभिन्न क्षेत्रमा सञ्चालन गरेको आक्रमणको जवाब स्वरूप 27 अमेरिकी सैन्य अड्डामा मिसाइल र ड्रोन हमला गरेको इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीको दावी। सरकारी सञ्चार माध्यमका अनुसार यो छैठौं चरणको प्रतिकारात्मक अभियान हो। क्रमिक रूपमा थप आक्रमणहरू हुने आईआरजीसीको चेतावनी। इजरायल र अमेरिकी सैन्य संरचनालाई निशाना बनाइएको भनिए पनि प्रभावित देशहरूबाट आधिकारिक प्रतिक्रिया सार्वजनिक हुन बाँकी। इरानमा 200 विमानबाट 500 लक्ष्यमा हवाई आक्रमण। इरानका विभिन्न स्थानमा करिब 200 लडाकु विमान प्रयोग गरेर 500 रणनीतिक लक्ष्यमा गोला बारुद प्रहार गरेको इजरायलको दावी। पश्चिमी इरानमा रहेका मिसाइल लन्च साइट, हवाई रक्षा प्रणाली र मिसाइल लन्चरहरू मुख्य निशानामा परे। इजरायलले यस आक्रमणको उद्देश्य इरानी शासनको आक्रमक क्षमतालाई कमजोर पार्नु रहेको बतायो। यस अभियानलाई इजरायली वायुसेनाद्वारा इतिहासमै सबैभन्दा ठूलो फ्लाइओभरको रूपमा वर्णन। विश्व नेताहरूबाट मध्यपूर्व तनाव र आक्रमणको निन्दा। ओमान, कतार, युएई, फ्रान्स र युरोपेली संघ लगायतले इरानी इजरायली अमेरिकी द्वन्द्वको निन्दा गरे। ओमानले मध्यस्थतामा जारी वार्ता कमजोर। कतारले राष्ट्रिय सार्वभौमसत्तामा उल्लङ्घनको रूपमा आक्रमणको विरोध गर्दा युएईले इरानलाई दियो उल्टै चेतावनी। फ्रान्स र युरोपेली संघद्वारा सर्वसाधारणको सुरक्षा सुनिश्चित गर्न आह्वान। बेलायत र क्यानाडाले इरानलाई आणविक हतियार विकास गर्न रोक्ने अमेरिकी प्रयासको समर्थन जनाए। राष्ट्रसंघका महासचिव चिन्तित। 9 देशमा इरानको प्रतिकारात्मक आक्रमण। अमेरिकी र इजरायली आक्रमणपछि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीका अनुसार इजरायलसँगै कतारको अल उदैद एयरबेस, कुवेतको अल सालेम एयरबेस, संयुक्त अरब इमिरेट्स युएईको अल धाफ्रा एयरबेस र बहराइन स्थित अमेरिकी नौसैनिक अड्डालाई निशाना बनाइएको उल्लेख। साउदी अरबमा पनि इरानले हमला गर्यो। त्यस्तै जोर्डनको मुवाफाक अल सल्ती एयरबेस र उत्तरी इराकमा रहेको अमेरिकी अड्डा पनि आक्रमणको निशानामा। दुबईको पर्यटकीय क्षेत्र पाम जुमेरामा आग लागि हुँदा 4 जना घाइते। साउदी अरबको राजधानी रियाद र पूर्वी प्रान्त पनि इरानी मिसाइलको निशानामा। इरानी ड्रोनले कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहार गर्दा 12 जना घाइते।
इरानी छात्रा विद्यालय आक्रमणमा 118 इरानी विद्यार्थीको मृत्यु। इरानको दक्षिणी सहर मिनाबमा शाजाबा तैयबा स्कुलमा अमेरिकी इजरायली संयुक्त आक्रमणको क्रममा कम्तीमा 118 विद्यार्थी मारिए। उक्त विद्यालय एक इरानी सैन्य अड्डासँग करिब 200 फिट दूरीमा रहेको थियो। उपग्रह तस्विरले देखाए अनुसार विद्यालय र सैन्य अड्डा कम्तीमा 2016 देखि छुट्टा छुट्टै रहेका थिए। भग्नावशेष हटाउँदै खोज तथा उद्धार कार्य जारी। मृत्यु हुनेको संख्या बढ्ने सम्भावना रहेको उद्धारकर्मी र स्थानीय बासिन्दाको भनाई। इजरायलमा एकजनाको मृत्यु, 121 घाइते। इरानको जवाफी आक्रमणपछि इजरायलमा कम्तीमा एकजना महिला मारिँदा 121 जना घाइते। इजरायली आपतकालीन एम्बुलेन्स सेवाले घटना पुष्टि गर्यो। घाइते मध्ये अधिकांशको अवस्था सामान्य। मिसाइल र ड्रोन आक्रमणले विभिन्न इजरायली सहर र क्षेत्रहरूमा क्षति। वेस्ट ब्याङ्कमा पनि छर्रा खस्दा प्यालेस्टाइनीहरू जोखिममा। आक्रमणको क्रममा इजरायली रक्षा प्रणालीले अधिकांश मिसाइल नष्ट गरेको भए पनि केही लक्ष्यहरूमा प्रभाव परेको उल्लेख। तेल अभिभदेखि कतार दुबईसम्म इरानी मिसाइल र ड्रोन आक्रमण। इरानी सरकारी सञ्चार माध्यमले दावी गरेको अनुसार तेल अभिभ स्थित इजरायली सेनाको कमान्ड मुख्यालय हार्किया, तेल नफ एयरबेस र रक्षा औद्योगिक परिसरमाथि इरानी मिसाइल र ड्रोन आक्रमण। कतारको आन्तरिक मन्त्रालयले इरानी आक्रमणमा थप 8 जना घाइते भएको पुष्टि गर्यो। आक्रमण सुरु भएदेखि कतारमा घाइते हुने कुल संख्या 16 पुगेको पुष्टि। आक्रमणले विभिन्न क्षेत्रमा सीमित भौतिक क्षति पुर्याएको भए पनि विस्तृत विवरण सार्वजनिक गरिएको छैन। कतारले यस घटनालाई राष्ट्रिय सार्वभौम सत्तामा उल्लङ्घनको रूपमा व्याख्या गर्दै अन्तर्राष्ट्रिय कानून अनुसार आफ्नो अधिकार सुरक्षित रहेको दावी गर्यो। दुबईको प्रसिद्ध विलासी होटल बुर्ज अल अरबमा आक्रमण। आक्रमणकारी ड्रोन भवनमा ठोकिएपछि आगो लागेको र एउटा ड्रोनलाई रोकिएको उल्लेख। खामेनी मारिएपछि नयाँ सर्वोच्च नेताको खोजी। इरानी सर्वोच्च नेता खामेनी मारिएपछि इरानको शासन उनको नजिकका सल्लाहकारहरू रहेको गार्डियन काउन्सिलको काँधमा। 86 वर्षका खामेनीले जीवित रहँदा आफ्ना उत्तराधिकारीको नाम सार्वजनिक नगरेका कारण सम्भावित उम्मेद्वारहरूको सूचीमा खामेनीका छोरा मोजतबा खामेनीको नाम विशेष रूपमा चर्चामा। इस्लामिक रिपब्लिकका संस्थापक रुहोल्ला खुमैनीका नाति हसन खुमैनी र अन्य मौलवीहरूको पनि उम्मेदवारी दावी। रोइटर्सले दावी गरेको छ कि खामेनीको उत्तराधिकारी बन्ने दावी गर्ने व्यक्तिले रेभोल्युसनरी गार्ड र वरिष्ठ मौलवीहरूको गार्डियन काउन्सिलमाथि नियन्त्रणका लागि संघर्ष गर्नुपर्ने। मध्यपूर्वमा सुरु भएको तर विश्वलाई नै चपेटामा पार्ने यो भयानक विध्वंसात्मक आक्रमण र विकसित घटनाक्रमहरूका ताजा अपडेटहरूका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला।